पहिलो कुरा, सत्य निरूपण तथा मेलमिलाप आयोग चाहिँ आज गठन भएको छ। यो बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 3 बमोजिम सिफारिस समितिले गरेको सिफारिस बमोजिम भन्नु पर्यो हैन, बमोजिम बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष सदस्य पदमा देखाएका व्यक्तिहरू, योग्य व्यक्तिहरूलाई नियुक्ति गर्ने निर्णय गरेको छ। क सत्य निरूपण तथा मेलमिलाप आयोग 1 श्री महेश थापा सङ्खुवासभा अध्यक्ष, 2 श्री अच्युत प्रसाद भण्डारी जाजरकोट सदस्य, 3 श्री डाक्टर टिका प्रसाद ढकाल पाँचथर सदस्य, श्री पदमबहादुर साई जुम्ला सदस्य, श्री कुमारी कौशल्य ओझा कञ्चनपुर सदस्य। त्यस्तै गरेर ख बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग पनि निम्नानुसार गठन भएको छ। श्री लीलादेवी गर्तौला तेह्रथुम अध्यक्ष, श्री गोपालनाथ योगी सल्यान सदस्य, श्री अग्निप्रसाद थपलिया झापा सदस्य, श्री सृजना पोखरेल काठमाडौँ सदस्य र श्री विनिता नेपाली कास्की सदस्य। र उहाँहरू सबैको तलब भत्ता सुविधा चाहिँ राष्ट्रिय मानवाधिकार आयोग सरह हुने चाहिँ जानकारी पनि गराउन चाहन्छु र कार्यकाल 4 वर्ष हुन्छ। र त्यस्तै प्रकारले नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिको लागि सिफारिस गर्न गठित समितिको पुनर्गठन गरी उपप्रधानमन्त्री एवं अर्थमन्त्री संयोजक कृषि पूर्व गभर्नर श्री महाप्रसाद अधिकारी सदस्य र अर्थविद डाक्टर पोषराज पाण्डे सदस्य रहेको सिफारिस समिति गठन भएको छ। धन्यवाद।